यस्ता 6वटा सिपहरू वा कला जुन तपाईलाई आवश्यक छ यदि तपाईँ सक्सेसफुल यानि कि सफल हुन चाहनुहुन्छ भने। सुन्न चाहनुहुन्छ? ल सुन्नुहोस्, अन्त्यसम्म सुन्नुहोस्। यी 6वटा कला नै तपाईले सिक्न आवश्यक छ। तपाईमा राम्रो छ वा छैन त्यसलाई अझ सुधार्दै, तिखार्दै, निखार्दै लग्न आवश्यक छ। संसारमा प्रतिस्पर्धा झन्झन बढ्दो छ र यो घट्ने क्रममा होइन, बरु बढ्ने क्रममा नै देखिन्छ। तपाईँ कुनै कुरामा राम्रो हुनुहुन्छ, तपाईँलाई लाग्छ मैले जे डिजर्भ गर्छु मैले पाउँछु, पाउनुपर्छ भनेर। तर जिन्दगीले तपाईँले के डिजर्भ गर्नुहुन्छ त्यो दिँदैन। तपाईँ त्यसको लागि कतिको मेहनत गर्नुहुन्छ, त्यसको पछाडि कतिको लाग्नुहुन्छ, त्यो अनुसारै प्रतिफल दिने हो। त्यसैले तपाईँ सफल हुन चाहनुहुन्छ भने तयार रहनुहोस्। त्यसको लागि के के लिन आवश्यक छ, के के दिन आवश्यक छ। र नम्बर 1 तपाईँले बुझ्न पर्ने भनेको व्यक्तिहरू कोही सफल हुन्छन्, कोही असफल हुन्छन्। त्यसको उत्तर हो स्किल्स यानि कि दक्षता वा कला वा सिप। त्यो भनेको राम्रो पक्ष यो तपाईसँग छैन भने पनि तपाईँले सिक्न सक्नुहुन्छ, यसलाई आफूमा प्राप्त गर्न सक्नुहुन्छ। सो नम्बर 1 चाहिँ तपाईँ सफल हुने कि नहुने त्यो तपाईँ स्पष्ट हुनु पर्यो। म यदि सफल हुन चाहन्छु भनेदेखि तपाईँले यो कुरा राम्रोसँग सुन्नु पर्यो। होइन मलाई इन्ट्रेस्टै छैन भनेदेखि नसुन्दा पनि हुन्छ, तर म चाहन्छु तपाईँ सफल हुनुहोस्। मैले भन्न लागे यी 6वटा कुराहरू राम्रोसँग सुन्नुहोस् र आफ्नो जीवनमा लागू गर्नुहोस्। किनभने हेर्नुहोस्, संसारै स्वार्थी छ। अधकल्चो अपरिपक्व मान्छेलाई ध्यान दिने होइन संसारले। उसले त को प्रोफेसनल छ, कसमा दक्षता अत्यन्तै बढी छ, त्यसलाई नै ध्यान दिने हो। त्यसैले तपाईँले पनि यस्ता 6वटा कुरा हासिल गर्नुभयो भने, तपाईँले बुझ्नुभयो भने तपाईँको लागि सफलता दूर छैन। नम्बर 1, कम्युनिकेसन स्किल। तपाईँले याद गर्नुभएको छ, आजकल जुनै पनि जब भेकेन्सीमा चाहिँ कम्युनिकेसन स्किल भनेर राखिएको हुन्छ। यसले पनि दर्शाउँछ आजकल कम्युनिकेट राम्रोसँग गर्नुपर्न कतिको आवश्यक छ भनेर। सफलता हासिल गर्नको लागि तपाईँले अरूसँग पनि राम्रो तरिकाले कम्युनिकेट गर्न पर्यो, मतलब आफ्ना कुराहरू राम्रोसँग व्यक्त गर्न सक्नु पर्यो, ताकि त्यो व्यक्तिले तपाईँलाई बुझोस् र उसको कुरा पनि तपाईँलाई बुझाउन सकोस्। कम्युनिकेसन निकै नै शक्तिशाली यस मानेमा पनि छ कि इनकेस सही ढङ्गबाट कम्युनिकेसन गरिएन भने त्यहाँ असमझदारी पैदा हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ। कुनै पनि कम्पनीको लागि वा कुनै पनि बिजनेस फलिफाप हुनको लागि त्यस्तो भयो भने त घाटा नै हुने हो। त्यसैले तपाईँ राम्रोसँग सुन्नुहोस्, कम्युनिकेसन स्किल आवश्यक छ आफ्ना क्लायन्टहरूको लागि। तपाईँले स्पष्ट पार्न कि हेर म गर्न सक्छु भनेर पहिला तपाईँले पुष्टि गर्न त आफ्नो बोलीबाटै, कुराकानीबाटै नि त आवश्यक छ। फेरि आजकलको युगमा जतिखेर पनि मान्छे फोनमै त लागिरहेको हुन्छ, 24/7 मोबाइलमै बसिरहेको हुन्छ। त्यसैले पनि झन कम्युनिकेसन स्किल आवश्यक छ। फेरि बिस्तारै समय अघि बढ्दै गइसकेपछि राम्ररी कम्युनिकेसन गर्न सक्ने मान्छेहरूको पनि खडेरी बढ्दो छ आजकल। त्यसैले पनि तपाईँले राम्रोसँग मेसेज आफ्नो पुर्याउन सक्नु भएन भने तपाईँलाई गाह्रो छ। तपाईँ बोलेर हुन्छ वा नबोलिकन हुन्छ, राम्रोसँग कम्युनिकेसन गर्न सक्नुभयो भने तपाईँले जीवनमा झन सफलता हासिल गर्ने हो। कम्युनिकेसन भनेको फेरि राम्रो बोल्ने मात्रै पनि होइन, कतिखेर बोल्ने, कोसँग बोल्ने, कसरी बोल्ने, के बोल्ने, यो जानकार हुनु राम्रो कम्युनिकेटर हुने गुण हो। नम्बर 2, नेगोसिएसन स्किल। राम्रोसँग मोलभाव लाउन सक्नु। यो चाहिँ राम्रोसँग जब कम्युनिकेसन हुन्छ तब नेगोसिएसन हुने हो। अघि नै मैले प्रसङ्ग ल्याइसकेँ, संसारमा कति प्रतिस्पर्धा बढ्दैछ, त्यसले पनि यसरी मोलभाव गर्न सक्ने तपाईँको दक्षता तपाईँलाई आवश्यक छ। राम्रोसँग तपाईँले डिस्कस गर्न सक्नुभयो, जो व्यक्तिहरू त्योसँग संलग्न छन् भनेदेखि तपाईँले आफूले चाहेको पाउन सक्नुहुन्छ। नेगोसिएसन वा मोलभाव गर्नको लागि तपाईँले नम्बर 1 बुझ्नु पर्यो तपाईँ के चाहनुहुन्छ, तपाईँ कसबाट प्राप्त गर्न सक्नुहुन्छ र कसरी प्राप्त गर्न सक्नुहुन्छ। फेरि अर्को व्यक्तिलाई त्यहाँ घाटा नभइकन, उसलाई धोका नदिकन है, तपाईँले फेरि अरूको त्यहाँ नाफा आफ्नो मात्रै हेर्ने, उसलाई घाटा हुने खालको काम गर्ने हो भने क्षणिक त त्यो राम्रो लाग्ला, तर लङ टर्म हेर्ने हो भने तपाईँलाई पनि त्यसले घातै गरिरहेको हुनसक्छ। नम्बर 3, इन्टरपर्सनल स्किल। पारस्परिक सम्बन्ध राम्रो बनाउन सक्ने क्षमता पनि तपाईँले वृद्धि गर्न पर्यो। यो कुनै पनि जबमा असाध्यै आवश्यक एउटा दक्षता हो। मतलब अरूसँग तपाईँले कसरी राम्रोसँग अन्तर्क्रिया गर्न सक्नुहुन्छ त्यो गुण तपाईँमा छ कि छैन। अब होइन म सन्यासी बन्छु अथवा म सांसारिक सब कुरो त्यागेर माथि एकदम टुप्पोमा गएर पहाडमा ध्यान गरेर बस्छु भन्नुभयो भने त ठिक छ होइन, नत्र यो दक्षता, यो सिप तपाईँलाई चाहिन्छ यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने। यसको अर्थ तपाईँले कसरी सम्बन्धहरू बनाउने, निर्माण गर्ने मात्रै होइन, सम्हाल्ने भनेर पनि तपाईँले जान्नुहुन्छ। त्यसको अर्थ सबैलाई साथी बनाउनै पर्छ अथवा जो जो तपाईँलाई खासै जीवनमा आवश्यक छैन तिनीहरूसँग पनि तपाईँ अघि बढ्नै पर्छ भन्न खोजेको होइन। यसको अर्थ तपाईँले को व्यक्तिसँग तपाईँ कनेक्ट हुने अथवा जो जो व्यक्तिसँग तपाईँ सम्बन्ध अघि बढाउनुहुन्छ उसँग कसरी कुराकानीहरू अघि बढाउने हो त्यो जान्नु हो। तपाईँलाई व्यक्तिहरू चाहिन्छ जीवनमा अघि बढ्नको लागि, किनकि कोही पनि सेल्फ मेड वा आफूले गर्दा मात्रै माथि गएका छैनन्। अरूहरूसँग पारस्परिक सम्बन्ध अघि बढाउँदै जाँदा नै मान्छेले एकपछि अर्को सफलता प्राप्त गर्ने हो। Number 4, self management skill. आफूलाई सम्हाल्ने दक्षता हुन पनि निकै नै आवश्यक छ। आफैलाई सम्हाल्न सकेको छैन, आफ्ना भावहरू नै सम्हाल्न सकेको छैन भने सफलता प्राप्त गर्न त कठिन हुन्छ। अझ यो जुन दक्षता छ त्यो अरूभन्दा पनि नम्बर 1 आउँछ। यो हासिल गर्नुभयो भने मात्रै अरू कलाहरू तपाईँले राम्रोसँग अघि बढाउन सक्नुहुन्छ। सेल्फ म्यानेजमेन्ट भनेको आफूलाई बुझ्नु, आफ्ना भावहरू बुझ्नु, आफ्ना राम्रा पक्ष के हुन्, आफ्ना कमजोरीहरू के के हुन्, कस्तो वातावरणले मलाई प्रभाव पार्छ, मेरो वरिपरिको वातावरण कस्तो छ त्यो बुझ्नु हो। सो सेल्फ कन्ट्रोल भन्छौँ नि हामी। यो नै तपाईँसँग छैन भने तपाईँले जीवनमा आएका धेरै अवसरहरू छुटाउनुहुन्छ वा अवसर प्राप्त गर्नुभयो भने पनि सोचे जस्तो सफलता हासिल गर्न मुस्किल छ। नम्बर 5, टाइम म्यानेजमेन्ट स्किल। समय नै जीवन हो र जीवन नै समयले नै नाप्ने हो। मान्छे सफल होस् वा असफल होस्, उसले पाउने त 24 घन्टा नै हो दिनमा, हो कि होइन भन्नुहोस् त? समय फेरि अत्यन्तै लिमिटेड हुन्छ है। समय क्रूर पनि हुन्छ। तपाईँलाई लाग्ला समयले मलाई कुरिहाल्छ नि भनेर, कसैले पनि कुर्दैन समयलाई। त्यसैले तपाईँ बढी पैसा त बनाउन सक्नुहुन्छ, तर समय त बढी बनाउन वा किन्न सक्नुहुन्न। तपाईँले समयलाई कसरी उपभोग गर्नुहुन्छ वा दुरुपयोग गर्नुहुन्छ त्यसले नै तपाईँको सफलता वा असफलता निर्धारण गर्छ। लास्टमा प्रोफेसनल स्किल। तपाईँ सफल हुन चाहनुहुन्छ भने तपाईँ जे गर्दै हुनुहुन्छ त्यसमा राम्रो त हुनु पर्यो नि त। यसमा त कुनै पनि मोलभाव गर्नै मिल्दैन। इनफ्याक्ट तपाईँ यसमा एक्सलेन्ट हुन पर्यो। यसो वरिपरि हेर्दाखेरि राम्रा व्यक्तिहरू त धेरै छन् वरिपरि, तर जो आफ्नो जबमा एक्सलेन्ट छन् उनीहरूकै प्रसिद्धि छ, उनीहरू नै अरूभन्दा सफलताको सिँढीमा धेरै उचाइमा पुगेका छन्। त्यसैले तपाईँ आफ्नो दिमागलाई पहिला नै रेडी गर्नुहोस्। तपाईँ सो मतलब ठिक ठिकै खालको हुन चाहनुहुन्छ वा आफ्नो व्यक्तित्व विकासमा यसरी लाग्नुहुन्छ कि तपाईँ निकै उचाइमा पुग्न चाहनुहुन्छ। सो राम्रोसँग सुन्नुभयो होला यी 6वटा कुराहरू। तपाईँसँग 6वटा कतिको गुण छ वा छैन? छैन भने ठिक छ, निखार्दै तिखार्दै लग्नुहोस्, अघि बढ्नुहोस्। सफल हुन तपाईँलाई कसैले रोक्नै सक्दैन। कस्तो लाग्यो कुरा कमेन्टमा लेख्नुहोला। कुन स्किल तपाईँसँग सबैभन्दा धेरै छ त्यो बताउनुहोस् त, म तपाईँको कमेन्ट पढ्न चाहन्छु है। Thank you for listening.